गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायुसेवा निगमले गत जेठ 30 गतेदेखि प्रत्येक मङ्गलबार साताको एक उडान गर्दै आइराखेको छ र प्रत्येक साता मङ्गलबार उडान गर्दै गर्दा आज चाहिँ 18 हप्ता पुरा भएको छ। यो 18 हप्तामा कुल वायुसेवा निगमका उडानहरू 18वटै भए, 18 हप्ता, हप्ताको एक दिनले 18वटा उडानबाट चाहिँ 838 यात्रु चाहिँ आगमन भएको छ। भनेदेखि क्वालालम्पुर भैरवा काठमाडौँ उडानबाट हामीले भैरवादेखि प्रस्थान गर्न चाहने यात्रुका लागि पनि सुविधा उपलब्ध गराएका थियौँ। हङकङ जाने चाहने यात्रुका लागि र दिल्ली जान चाहने यात्रुका लागि प्रस्थानको सुविधा पनि उपलब्ध गराइएको थियो, जसबाट हालसम्म 14 जनाले सो सुविधाको उपभोग गरिसकेका छन्। अब यसरी हेर्दाखेरि क्वालालम्पुरदेखि भैरवाको उडानमा 18 उडानबाट 838 यात्रुहरू आउँदा र त्यसमा चाहिँ वैदेशिक पर्यटकको सङ्ख्या नगण्य हुँदा हामी साह्रै चिन्तित अवस्थामा पनि छौँ। एसियाको एकदमै उत्कृष्ट विमानस्थल, राम्रो नेटवर्क भएको विमानस्थल क्वालालम्पुरदेखि भैरवा जोडिएको छ। क्वालालम्पुर भैरवा जोडिँदाखेरि अब पूर्वी एसिया लगायत संसारका पर्यटकहरू भैरवा आगमनलाई सुगम भएको भन्ने हाम्रो अपेक्षा हो। तर 18 हप्ता पुरा हुँदा समेत जम्मा 29% अकुपेन्सी, 158 सिट क्षमताको जहाजबाट औसतमा चाहिँ तपाईँको चाहिँ 29% मात्रै यात्रुहरू आउँदाखेरि यसले गर्दा अलिकति हामीलाई चिन्तित बनाएको छ र यसले हामीलाई थप घचघच्याएको पनि छ। र ती आउने यात्रुहरू पनि अधिकांशतः नेपाली दाजुभाइ वैदेशिक रोजगारीमा काम गर्न गएका घर फर्केका दाजुभाइहरू मात्रै छन्। जबकि यो विमानस्थलको उद्देश्य भनेकै पर्यटक ल्याउने, पर्यटकका लागि कनेक्टिभिटी दिने उद्देश्यले यो निर्माण भएको हो र खास गरी बौद्ध धर्मावलम्बी बौद्ध बहुल मुलुकबाट यहाँ चाहिँ बौद्ध धर्मावलम्बी शान्तिकामी यात्रुहरू यहाँ आउँछन्, पर्यटक आउँछन् भन्ने उद्देश्यले निर्माण भएको हो र त्यसैका लागि हामी प्रयासरत पनि छौँ। तर चाहिँ बौद्ध मार्गी समुदाय आउन सक्ने अब एउटा उपाय दिँदा दिँदै पनि, कनेक्टिभिटी दिँदा दिँदै पनि सो अपेक्षा अनुरूप नबढेको हुनाले अब हामीले सरोकार राख्ने सबै पक्षले यसमा थप चिन्तित हुनु र थप चाहिँ पहल गर्नुपर्ने देखिया छ। र खास गरिकन प्रचार प्रसारको अभाव भएको हो कि अथवा हाम्रा ट्राभल टुर्सको प्याकेजिङ गर्ने साथीहरूको चाहिँ अलिकति त्यो क्षेत्रमा पहुँच अथवा चाहिँ अलिक पहल नपुगेको हो कि, यसप्रति यहाँहरू मार्फत उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, यो पहल चाहिँ अलिकति थप पहल गरिदिनु पर्यो। र सरकारले गर्ने भनेकै एउटा सुनिश्चित गर्ने हो, उडानको सुनिश्चितता दिने हो र साताको एक दिन सुनिश्चित उडान छ क्वालालम्पुर भैरवा, त्यो उडानको अकुपेन्सी यदि बढ्दै गएदेखि अन्य वायु सेवा निगमले पनि यो सेक्टरमा राम्रो छ है भनेर आकर्षण हुने अवस्था हो। तापनि कमसेकम अब अहिले अन्तर्राष्ट्रिय जगतमा विमानस्थलमा लाइभ उडान भइराखेको अवस्था भएको हुनाले जोसुकैको मान्छेले पनि आज चाहिँ टिकट खरिद गर्नु पर्दाखेरि कमसेकम भैरवाको विकल्प चाहिँ पाइराखेको छ। नेपाल आउन चाहने यात्रुका लागि टिकट काट्नु पर्दाखेरि काठमाडौँ जाने हो कि भैरवा जाने हो भन्ने पहिलो प्रश्न आएकै छ। त्यो हिसाबले पनि यो गन्तव्यको प्रचार प्रसार भइराखेको हामी मान्न सक्छौँ। त्यो अर्थमा विमानस्थलको चाहिँ हामी सकारात्मक पाटो, यसको प्रचार प्रसार राम्रो भएको छ। यसले चाहिँ अब नेपाल वायुसेना निगमले नियम उडान पनि गरिराखेको छ र चाहिँ अब आगामी दिनमा हामी आशावादी पनि छौँ र यो विजयादशमी शुभ दीपावलीको उपलक्ष्यमा चाहिँ अब हामी थप आशावादी पनि छौँ र सम्पूर्ण यहाँहरूका दर्शक लगायत यहाँहरूका श्रोताहरूलाई हामी हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। र अब चाहिँ तपाईँका इष्टमित्र, नातागोता, दाजुभाइ कोही पनि चाहिँ भैरवा हुँदै आफ्नो यो गन्तव्य आउन चाहनुहुन्छ भने भैरवा विकल्प छ है भनेर यहाँले पनि प्रचार प्रसार गरिदिनुहोस्, त्यो आग्रह पनि गर्न चाहन्छु। अब अन्तर्राष्ट्रिय उडानका लागि विमानस्थल उद्घाटन भएसँगै जजिरा एयरलाइन्सले यहाँबाट उडान सुरु गरेको हो र करिब गत जेठ 19 गतेसम्म उसले प्रत्येक साताको 3 दिन उडान निरन्तरता दिएको थियो र त्यसबाट चाहिँ झन्डै 35,000 यात्रु आवागमन भएको हामीसँग तथ्याङ्क छ। र यति 35,000 यात्रुले यो विमानस्थल उपभोग गरिसकेको हुनाले ती यात्रुमाझ त यो विमानस्थलको बारेमा चर्चा भइ नै सकेको छ। र अहिले पनि जजिरा एयरवेजले अब विन्टर सेड्युलको लागि आफ्नो सेड्युल एप्रुभ गराइसकेको अवस्था छ, जुन चाहिँ अक्टोबर 31देखि मार्चसम्म हुने हो। र त्यो स्वीकृत सेड्युल भए पनि अब उडान तालिका अहिले चाहिँ सार्वजनिक भएर त्यसरी चाहिँ कार्यालयमा जानकारी आइसकेको अवस्था छैन। तर र पनि हामी आशावादी छौँ, उसले चाहिँ सेड्युल एप्रुभ गराइसकेको छ र उसले सायद विन्टर सेड्युलमा यहाँ चाहिँ साताको 3 दिन पूर्ववत रूपमा उडान गर्नेछ भन्ने हामी आशा राखेका छौँ। र यसबाट चाहिँ यात्रुको माग भयो, यात्रुको चाप भयो भने चाहिँ अवश्य पनि वायुसेवा कम्पनी आउने नै हुन्। खास गरेर निजी वायुसेवा कम्पनीहरूको एउटा उद्देश्य भनेकै व्यावसायिक क्रियाकलाप हो।
जबसम्म व्यवसाय हुँदैन तबसम्म यिनले सायद आफ्नो गन्तव्यमा त्यो अपरेट पनि गर्दैनन्। निकै खर्चिलो व्यवसाय पनि हो यो। त्यो अर्थमा पनि अब यहाँ यात्रुकै र एउटा सुनिश्चितता भइदियो भने सायद त्यसले पनि गर्छ नै। र अर्को कुरो, यो कुवेत र भैरवा गत एक वर्षको अनुभव हेर्नुहुन्छ भने अब जुन उद्देश्यले हाम्रो विमानस्थल निर्माण भएको र जुन किसिमले हामी प्रचार प्रसार खोजिराखेका छौँ, जुन किसिमले हाम्रो यहाँको उद्योग व्यवसायी साथीहरू, होटल व्यवसायी लगायत ट्राभल एजेन्सीहरूले जुन किसिमले अपेक्षा राखेका छन्, त्यो उडानले सायद हाम्रा दाजुभाइहरूलाई सुविधा त दिएको छ, तर पर्यटकीय गतिविधिमा त्यसले चाहिँ विगतको अनुभव हेर्दाखेरि त्यति साह्रो चाहिँ उत्साहप्रद अवस्था छैन। पर्यटक त्यसमार्फत आवागमन भएको अवस्था कम छ। बरु काठमाडौँ भएर यहाँ पर्यटकहरू आएका छन्, तर जजिराको त्यो एक वर्षको उडानमा नगण्य सङ्ख्यामा मात्रै पर्यटकहरू आएको तथ्याङ्क छ। त्यो अर्थमा हाम्रा दाजुभाइका लागि सुविधाका लागि हामीले चलाउनै पर्छ र विमानस्थल चलायमानका लागि त्यो उडान हुनु अनिवार्य छ। तर त्यसका अतिरिक्त अब यो हामीले यहाँ प्रोत्साहन गर्ने भनेकै पर्यटकीय गतिविधि बढाउन सक्ने खालका, व्यावसायिक गतिविधि बढाउन सक्ने खालका र व्यावसायिक, व्यापारिक, पर्यटकीय गतिविधिका गन्तव्यहरूलाई हामीले छानेर तिनलाई प्रोत्साहन गर्नेतर्फ हामी लाग्नुपर्छ। त्यसमा चाहिँ नेपाल सरकार लागिराखेकै छ र प्रोत्साहन स्वरूप नेपाल सरकारले ती वायु सेवा आकर्षित गर्ने विभिन्न प्याकेजहरू घोषणा गरेको यहाँहरूलाई विदितै छ र गत वर्ष उद्घाटनकै क्रममा घोषणा भएका प्याकेजहरूलाई थप एक वर्षको लागि निरन्तरता दिएको कुरा पनि यहाँहरूलाई पुनः अवगत गराउन चाहेँ। भनेपछि वायु सेवा कम्पनीलाई प्रोत्साहन गर्ने कुरा त छँदैछ, अब बाँकी चाहिँ निजी क्षेत्रले पनि अथवा व्यावसायिक क्षेत्रले पनि प्रचार प्रसारलाई त्यत्तिकै तदारुकता साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। खर्चको अर्थ, यहाँले खर्चको कुरा गर्दाखेरि के हुन्छ भने चाहिँ विमानस्थल सञ्चालनमा आइसकेपछि विमानस्थल उड्डयन क्षेत्र आफैमा कस्तो हो भने सुरक्षा प्रत्याभूति दिनुपर्ने क्षेत्र हो। यहाँ दुईवटा कुरा बडो च्यालेन्जिङ हुन्छ, सुरक्षा र नाफा, दुईवटा कुरो बडो च्यालेन्ज हुन्छ। यसलाई ब्यालेन्स गरेर लैजानुपर्ने अवस्था आउँछ। हामी चाहिँ कुनै पनि सुरक्षा सुविधाको हकमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ र अहिले नेपाल सरकारले घोषणा गरेको, नागरिक उड्डयन प्राधिकरणले यसलाई घोषणा गरेको 24 घन्टा खुला एयरपोर्ट खुला छ भन्ने जुन सन्देश छ, पूर्ण क्षमतामा 24 घन्टा तयार अवस्थामा छ भन्ने जुन व्यवस्था छ, त्यो कुरालाई हामीले निरन्तरता दिइरहेका छौँ। त्यसमा चाहिँ कति खर्च हुन्छ, के खर्च हुन्छ त्यो व्यावसायिक विषयभन्दा पनि यसले चाहिँ एउटा प्रत्याभूति दिने, विमानस्थल 24 घन्टा खुला छ, कुनै पनि समयमा वायु सेवा कम्पनीले यहाँबाट सेवा सुरु गर्न चाह्यो भने विमानस्थल तयार छ र पूर्ण क्षमतामा त्यही स्तरमा अन्तर्राष्ट्रिय स्तरमा तयार छ भन्ने सन्देशका लागि पनि हामीले चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। हो, यहाँले भने जस्तै अन्तर्राष्ट्रिय गतिविधि नबढ्ने बित्तिकै आम्दानीको कुराहरू त चाहिँ निश्चय पनि चाहिँ कम नै हुन्छ। तर एउटा कुरो यहाँ मार्फत मैले के पनि अनुरोध गरेँ भनेदेखि नि, खास गरेर अन्तर्राष्ट्रिय यात्रुको हामीले कुरा गरेको हो र अन्तर्राष्ट्रिय यात्रुहरू नेपाल आउन चाहने हुन्। नेपाल आउन चाहँदाखेरि हाम्रा जुनसुकै विमानस्थल पनि प्रयोग गर्दाखेरि चाहिँ नेपालकै विमानस्थलमा आएका हुन्, चाहे त्यो काठमाडौँको विमानस्थल होस्, चाहे भैरवाको होस्, चाहे पोखरा होस् अथवा अन्य हाम्रा आन्तरिक विमानस्थलहरू हुन्, जहाँसुकै आए पनि गतिविधि हाम्रो नेपालकै हो। त्यसैले भैरवा नै आएनन् भन्ने भन्दा पनि भैरवा आउनुपर्ने सायद काठमाडौँ गएकै, त्यसैले त्यो काठमाडौँ गएका यात्रुहरू जहाजहरूलाई चाहिँ हामीले केही प्रतिशतमा भए पनि भैरवा ल्याउन सक्यौँ भने त्यो चाहिँ सायद यहाँको गतिविधिमा केही योगदान हुन्थ्यो र यो मार्फत उड्डयनको योगदान हाम्रो अर्थतन्त्रमा, यो क्षेत्रको लोकल अर्थतन्त्रमा पनि केही सकारात्मक हुन्थ्यो। तर देशकै अर्थतन्त्रको कुरा गर्दाखेरि त नेपाल आउने हो, त्यो कहीँ न कहीँ आइ नै राखेको छ, यहाँ नाफाघाटाको विषय छैन। यात्रु जहाज जहाँ आए पनि नेपालमै आएका छन्, जहाँ आए पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले नै व्यवस्थापन गरेका विमानस्थलमा आएका छन्। त्यो त्यहाँ भएको आम्दानी भनेको पनि एउटै खल्तीमा जाने हो, यहाँ भएको आम्दानी पनि एउटै खल्तीमा जाने हो, खर्च पनि एकै खल्तीबाट हुने अवस्था हो। त्यसैले नेपाल नागरिक उड्डयन प्राधिकरण यहाँ धेरै सञ्चालन भएन भनेर आत्तिने अवस्थामा छैन। यसलाई चाहिँ पूर्ण सुरक्षायुक्त, पूर्ण सुविधायुक्त 24 घन्टा सञ्चालन छ भन्ने प्रत्याभूति दिनमा कुनै असर कसर बाँकी राख्दैन। यो आम्दानी भएर भएन, यहाँ चाहिँ भएन भन्ने होइन। हामी चिन्तित के अर्थमा छौँ भने चाहिँ यहाँको लोकल व्यवसाय, यहाँको स्थानीय अर्थतन्त्रमा चाहिँ यसले योगदान दिन चाहिँ अझै चाहिँ थप गतिविधि बढाउनु पर्ने हुन्छ र चाहिँ नेपाल आउने काठमाडौँमा आएका जहाजहरूलाई यथावत राखिकन यहाँ थप जहाजहरू ल्याउनुपर्छ, यहाँ थप गतिविधि बढाउनुपर्छ भन्नेमा हामी छौँ। र अब त्यो नहुन्जेलसम्मलाई काठमाडौँ आइराखेकालाई नै केही प्रतिशत यतातर्फ हामीले चाहिँ डाइभर्ट गर्न सक्यौँ भने यहाँको अर्थतन्त्रमा पनि निश्चय पनि केही योगदान पुग्थ्यो, यहाँको लोकल अर्थतन्त्रमा, लोकल रोजगारीमा, लोकल व्यवसायमा यसले सकारात्मक असर पुग्थ्यो। त्यसप्रति हामी चाहिँ संवेदनशील छौँ, त्यसप्रति पहल भइ नै रहेको छ।